नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म शिक्षक सेवा एवं विद्यालय निरीक्षक लगायत सम्पूर्ण लोकसेवा आयोगले सोध्ने सम्पूर्ण परीक्षाहरूको तयारी गरिरहेका मित्रहरूलाई मध्यनजर गर्दै केही महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। विशेष गरी विद्यालय निरीक्षक र शिक्षक सेवा आयोगको लागि अति नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि यहाँहरूलाई भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यदि यहाँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने कृपया च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, योजनाबद्ध शिक्षणको मुख्य विशेषता तलका मध्ये कुन हो? अप्सन हेरौँ। अप्सन नम्बर ए मा रहेको छ विद्यार्थीले आफ्नो गति, क्षमता र भिन्नताका आधारमा शिक्षण। बी मा रहेको छ शिक्षकलाई योजना तयार पार्न सजिलो पर्छ। सी मा रहेको छ सिकाइ प्रक्रिया शिक्षक केन्द्रित भई विद्यार्थीको सिकाइ प्रभावकारी हुन्छ र डी मा रहेको छ विद्यार्थीले सही उत्तर खोजेमा पृष्ठपोषण र नखोजेमा दण्ड दिइन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए मा विद्यार्थीले आफ्नो गति, क्षमता र भिन्नताका आधारमा शिक्षण। यो नै योजनाबद्ध शिक्षणको विशेषता रहेको छ। अर्को प्रश्न हेरौँ। बीमा नम्बर 2 मा शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको अनुपस्थितिमा उक्त बैठकको अध्यक्षता कसले गर्छ? अप्सन हेरौँ। एमा रहेको छ उपस्थित सदस्यहरूमध्येबाट ज्येष्ठ सदस्यले, बीमा उपस्थित सदस्यहरूमध्ये अभिभावकबाट छानेका सदस्यले, सीमा रहेको छ उपस्थित सदस्यहरूमध्येबाट आफूहरूमध्येबाट छानेको ज्येष्ठ सदस्यले र अप्सन नम्बर डीमा रहेको छ उपस्थित सदस्यहरूले आफूमध्येबाट छानेको सदस्यले। यसको सही उत्तर रहेको छ उपस्थित सदस्यहरूले आफूहरू मध्येबाट छानेको सदस्यले। यसको उत्तर चाहिँ अप्सन नम्बर डीमा रहेको छ। त्यसरी नै प्रश्न नम्बर 3 मा हेरौँ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्तलाई तलका मध्ये के भनिन्छ? अप्सन हेरौँ। अप्सन ए मा रहेको छ सिकाइको संज्ञानात्मक सिद्धान्त, बीमा रहेको छ बहुमुखी सिकाइ सिद्धान्त, सीमा रहेको छ प्रयत्न र भूलको सिद्धान्त र डीमा रहेको छ आत्मीकरण र अनुकरणको सिद्धान्त। यसको सही उत्तर रहेको छ आत्मीकरण र अनुकरणको सिद्धान्त। प्रश्न नम्बर 4, सम्पूर्ण कार्यक्रमको नतिजाको मूल्याङ्कनलाई तलको कुन चाहिँ पक्षले समेट्दछ? अप्सन ए मा विद्यार्थी मूल्याङ्कन, बीमा उपलब्धि मूल्याङ्कन, सीमा प्रक्रिया मूल्याङ्कन र डीमा सन्दर्भ मूल्याङ्कन। यसको उत्तर रहेको छ उपलब्धि मूल्याङ्कन, अप्सन नम्बर बीमा। प्रश्न नम्बर 5, ब्रह्माण्डको उत्पत्ति र विकासक्रमका सम्बन्धमा दर्शनको कुन क्षेत्रले स्पष्ट व्याख्या गर्ने गर्दछ? अप्सन नम्बर ए मा रहेको छ एन्टोलोजी, बीमा कस्मोलोजी, सीमा टेलोलोजी र डीमा इपिस्टिमोलोजी। यसको उत्तर रहेको छ कस्मोलोजी। प्रश्न नम्बर 6 मा रहेको छ सरकारले निर्णय गर्ने शिक्षा नीतिको तालमेल केसँग मिलेको हुनुपर्दछ? अप्सन नम्बर ए मा शिक्षा ऐन, बीमा शिक्षा नियमावली, सीमा सरकारको नीति तथा कार्यक्रम र डीमा शिक्षाका राष्ट्रिय उद्देश्य। यसको सही उत्तर रहेको छ शिक्षाका राष्ट्रिय उद्देश्य। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ सेनेटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 बमोजिम विद्यालय स्तरीय सेनेटरी प्याड वितरण तथा व्यवस्थापन समितिको संयोजक को हुने व्यवस्था रहेको छ? अप्सनहरू हेरौँ। अप्सन नम्बर ए मा रहेको छ प्रधानाध्यापकले तोकेको शिक्षक, बीमा प्रधानाध्यापक, सीमा छात्राहरूले आफूहरूमध्येबाट छानेको विद्यार्थी र डीमा बाल क्लबका अध्यक्ष। यसको उत्तर रहेको छ प्रधानाध्यापक, अप्सन नम्बर बी। प्रश्न नम्बर 8 मा रहेको छ कर्णाली नदीको लम्बाइ कति रहेको छ? कर्णाली नदीको लम्बाइ कति रहेको छ? अप्सन हेरौँ। अप्सन नम्बर ए मा रहेको छ 507 किलोमिटर, अप्सन नम्बर बी मा रहेको छ 720 किलोमिटर, अप्सन नम्बर सीमा रहेको छ 338 किलोमिटर र अप्सन नम्बर डीमा रहेको छ 520 किलोमिटर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर एमा 507 किलोमिटर। प्रश्न नम्बर 9 मा रहेको छ, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? अप्सन हेरौँ। एमा रहेको छ सुनकोशी, बीमा दुधकोशी, सीमा इन्द्रावती र डीमा लिखु। यसको सही उत्तर रहेको छ लिखु। प्रश्न नम्बर 10, रेड पाण्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन हेरौँ। एमा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज, बीमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, सीमा रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र डीमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर एमा लामटाङ राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 11, चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हुन्? अप्सन हेरौँ। एमा रहेको छ बैतडी र ताप्लेजुङ, बीमा ताप्लेजुङ र दार्चुला, सीमा दार्चुला र पाँचथर र डीमा बैतडी र डडेलधुरा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 12, राणाकालीन समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर एमा रहेको छ 39 जिल्लामा, बीमा रहेको छ 35 जिल्लामा, त्यसरी नै सीमा रहेको छ 23 जिल्लामा र डीमा रहेको छ 12 जिल्लामा। यसको सही उत्तर रहेको छ 35 जिल्लामा। राणाकालीन समयमा नेपाललाई 35 जिल्लामा विभाजन गरेको थियो। प्रश्न नम्बर 13, धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? अप्सन हेरौँ। अप्सन नम्बर एमा रहेको छ मकवानपुर, बीमा सिन्धुली, सीमा चितवन, डीमा ललितपुर। यसको सही उत्तर रहेको छ सिन्धुली। प्रश्न नम्बर 14, उपमहानगरपालिका हुनका लागि कति जनसङ्ख्या आवश्यक पर्दछ? उपमहानगरपालिका हुनको लागि कति जनसङ्ख्या आवश्यक पर्दछ? अप्सन हेरौँ। अप्सन नम्बर एमा रहेको छ 1 लाख, सरी, अप्सन नम्बर एमा 1 लाख जनसङ्ख्या हुनुपर्दछ, बीमा 2 लाख, सीमा 3 लाख र डीमा 4 लाख। यसको सही उत्तर रहेको छ 2 लाख जनसङ्ख्या हुनुपर्दछ। प्रश्न नम्बर 14 भइसक्यो। 15, प्रश्न नम्बर 15 मा हेरौँ। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? अप्सन हेरौँ। अप्सन नम्बर एमा रहेको छ लहान, बीमा रहेको छ नारायणगढ, सीमा रहेको छ कावासोती र डीमा रहेको छ इटहरी। र यसको उत्तर रहेको छ इटहरी। प्रश्न नम्बर 16, कुन शिक्षाविद बाल केन्द्रित शिक्षाका प्रवर्तक मानिन्छन्? अप्सन नम्बर एमा जोन लक, बीमा जोन डिवे, सीमा रुसो र डीमा हेलन पाल्वर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डीमा हेलन पाल्वर। प्रश्न नम्बर 17, विशिष्टीकरण तालिका कुनसँग सम्बन्धित छ? अप्सन नम्बर एमा रहेको छ आधार प्रासंगिक वैधता, बीमा रचनात्मक वैधता, सीमा विषयगत वैधता र डीमा समवर्ती वैधता। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सीमा विषयगत वैधता। प्रश्न नम्बर 18, शिक्षकको असाधारण बिदा, बेतलबी बिदा र अध्ययन बिदा कसले दिन सक्छ? अप्सनहरू हेरौँ। अप्सन नम्बर एमा रहेको छ स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले अथवा प्रधानाध्यापक। अप्सन नम्बर बीमा रहेको छ प्रधानाध्यापक, सीमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष, डीमा शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। प्रश्न नम्बर 19, शिक्षण योजनाको तत्त्वमा तलका मध्ये कुन चाहिँ पर्दैन? शिक्षण योजनाको तत्त्वमा तलका मध्ये कुन चाहिँ पर्दैन? अप्सनहरू हेरौँ। अप्सन नम्बर एमा रहेको छ संगठनात्मक क्षमता, बीमा मूल्याङ्कन गर्ने दक्षता, सीमा शैक्षिक कार्यक्रम निर्माण र डीमा विषयवस्तुको ज्ञान एवं प्रभावकारिता। यसको उत्तर रहेको छ संगठनात्मक क्षमता। अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 20 मा रहेको छ, निम्नमध्ये शिक्षकको सफल शिक्षण कार्यका लागि अन्वेषण भएको सबैभन्दा नयाँ प्रविधि कुन हो? अप्सन नम्बर ए मा रहेको छ परम्परागत शिक्षण, बी मा रहेको छ समष्टिगत शिक्षण, सी मा रहेको छ सूक्ष्म शिक्षण, डी मा रहेको छ गुरुकुल शिक्षण। यसको उत्तर रहेको छ समष्टिगत शिक्षण। अप्सन नम्बर बी मा रहेको छ समष्टिगत शिक्षण। हस्त साथीहरू, आजलाई यति नै। आशा छ यहाँहरूको लागि केही उपयोगी हुनेछ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि यहाँहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।